नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 32। सुग्रीव पश्चाताप गर्दछन् र हनुमान यिनलाई सम्झाउँछन्। अङ्गदको कुरा सुन्दा लक्ष्मण रिसाएका छन् भन्ने थाहा पाएर जितेन्द्रिय सुग्रीव यिनलाई प्रसन्न गराउनको निम्त मन्त्रीहरूको साथसाथै आफ्नो आसनबाट उठेर खडा भए। उचित अनुचित कुराको विचार गरेर मन्त्रका ज्ञाता, मन्त्रको प्रयोग गर्नमा सिपालु सुग्रीव मन्त्र जान्ने भएका मन्त्रीहरूलाई भन्न लागे, मैले त न कुनै खराब वचन बोलेको छ, न कुनै दुष्ट काम नै गरेको छ। रामचन्द्रका भाइ लक्ष्मण ममाथि किन रिसाएका होलान्? मलाई यस कुराको ठूलो चिन्ता परिरहेको छ। सधैँ मेरो दोष पत्ता लगाउनमा लागेका मेरा शत्रुहरूले, मेरो कुभलो गर्न खोज्नेहरूले निश्चय मेरो दोष लक्ष्मणलाई सुनाइदिए होलान्। अब तिमीहरूले यस विषयमा आफ्नो बुद्धि अनुसार विधिपूर्वक लक्ष्मणको आशय बुझ्नु पर्यो, अर्थात् यिनले के खोजेका हुन् र किन रिसाएका हुन्। मलाई न रामचन्द्रदेखि डर छ न लक्ष्मणदेखि, तर बिना कारण मित्र रिसाएको देख्दा मन हडबडाउँछ। कसैसित मित्रता गर्नु त बडो सजिलो हुन्छ, तर सो मित्रता कायम राख्न बडो गाह्रो पर्दछ, किनकि चित्त सधैँ एकनासको रहन सक्दैन। तसर्थ सानो कुराले पनि प्रीति भ्रष्ट हुन सक्दछ। महात्मा रामचन्द्रले मेरो साथमा जो उपकार गरेका थिए त्यसको प्रत्युपकार गर्न मैले अहिलेसम्म सकेको छैन। यही कुराको विचार गर्दा मलाई डर लाग्दछ। सुग्रीवले यसो भनेको सुनेपछि बानर श्रेष्ठ हनुमान आफ्नो तर्कले विचार गरेर बानर मन्त्रीहरूको बीचमा भन्न लागे, हे बानरेश्वर, तपाईले निश्चिन्त भएर आफूमाथि गरेको उत्तम उपकार नबिर्सनु त कुनै आश्चर्यको कुरा होइन, कारण महात्माहरूको स्वभावै यस्तै हुन्छ। हेर, वीर रामचन्द्रले मनमा कुनै प्रकारको शङ्का नलिएर तिम्रो भलो गर्नको निम्ति इन्द्र समान पराक्रमी बालीलाई टाढैबाट मारिदिएका हुन्। यसकारण सर्वथा प्रेमैले गर्दा रामचन्द्र तिमीमाथि रिसाएका हुन्, यसमा सन्देह गर्ने कुरै छैन। प्रेमले गर्दा रिस उठेकोले नै लक्ष्मीको वृद्धि गर्ने आफ्नो भाइ लक्ष्मणलाई तिमी कहाँ पठाएका हुन्। हे समयको विचार राख्नेहरूमा श्रेष्ठ, अहिले त तिमी यसरी प्रमत्त भइराखेका छौ कि समयको विचारसम्म गर्दैनौ। हेर, हरिया हरिया पात भएको शतावरी बोटमा फूल फुलिराखेका छन्। अतएव निर्मल शरद ऋतुको आगमन भइसक्यो। आकाश मण्डलमा ग्रह नक्षत्र सबै निर्मल भइसके। आकाशमा बादल जहाँको तैँ बिलाइसक्यो। सम्पूर्ण दिशा, नदी तथा तलाउहरू पनि सबै निर्मल भइरहेका छन्। हे कपिश्रेष्ठ, सीताको खोज पत्ता लगाउनका लागि उद्योग गर्ने समय आइसक्यो, तर तिमीलाई सो कुराको ज्ञानै छैन। भोग विलासमा तिमीलाई आसक्त भएको भनी ठानेर नै लक्ष्मण यहाँ आएका हुन्। रामचन्द्रजी दुःखी छन्, यिनकी स्त्रीको हरण भइराखेको छ। अतएव यी महात्माले भनेको कठोर वचन जो तिमीले अर्को मानिस अर्थात् लक्ष्मणको मुखबाट सुन्यौ, त्यो तिमीले सहनै पर्दछ। तिमीले अपराध गरेका छौ। अतएव हात जोडेर लक्ष्मणलाई प्रसन्न गराउन सिवाय तिम्रो लागि म अर्को उपाय देख्दिनँ। राजकार्यमा नियुक्त भएका मन्त्रीहरूले अवश्य राजाको भलो हुने कुरा भन्नुपर्दछ। यसै कारण भय नमानी मैले तिमीलाई न्यायको कुरा भनेको हुँ। रिस गरेर रामचन्द्रले धनु उठाए भने त यिनले देवता, असुर, गन्धर्वसहित यस समस्त संसारलाई आफ्नो वशमा ल्याउन सक्दछन्। जसलाई पछि आफूले खुसी राख्नु छ त्यसलाई रिसाउन दिनु हुँदैन। तिमी कृतज्ञ छौ, तसर्थ यिनले पहिले गरेको उपकार सम्झी तिमीले यिनलाई प्रसन्न गराउनै पर्दछ। छोरा तथा बन्धुवर्गलाई साथमा लिइजाऊ र टाउको निहुराएर उनलाई प्रणाम गरेर आफ्नो प्रतिज्ञामा स्थिर हौ। जसरी स्त्रीलाई पतिको अधीनमा रहनाले कल्याण हुन्छ, त्यसै गरी तिमीलाई पनि यिनको अधीनमा रहनाले कल्याण हुनेछ।
हे कपिराज, राम र लक्ष्मणको तिमीले आज्ञा मनद्वारा समेत तिरस्कार गर्न हुँदैन। इन्द्र समान पराक्रमी राम लक्ष्मणको मानवीय बल तिम्रो मनले थाहा पाएकै छ।